नमस्कार दर्शकवृन्द, स्याडो क्रिएसन च्यानलको लागि केही तिता मिठा गफ गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ सरू श्रेष्ठ। उहाँ बिल्कुलै नयाँ हुनुहुन्छ र सिङ्गर लाइनमा भर्खरै प्रवेश गर्नुभएको छ। पहिला उहाँको बारेमा केही सुनौँ। सरुजी, भर्खरै तिहार सिद्धियो, तिहार कस्तो रह्यो तपाईँको?
तिहार रमाइलो भयो।
कस्तो किसिमको रमाइलो भयो?
अब यस्तै त हो नि, तिहारमा अब भाइटिका गर्ने, लक्ष्मी पूजा गर्ने अनि गोवर्धन पूजा गर्ने, यस्तै तरिकाले रमाइलो रमाइलो भएर गयो।
अनि तिहारमा कतिको गीत गाउनुभयो?
अलिअलि गाइयो, आँगनमै बसेर रमाइलो गरियो, टाढा जान नसके पनि।
अनि जुन तपाईँले भर्खरै एउटा गीत निकाल्नु भएको छ, तपाईँको पहिलो गीत, दर्शकहरूको लागि पहिलो यही गीत नै तपाईँको लाइभ अलिकति गुनगुनाइदिनु।
हजुर। अहिले यो साँचो माया भने।
हजुर।
साँचो माया गर्थे तिमीलाई, मुटु चुडाइ लग्यौ किन, आँखाहरू रसाइदिन्छन् सम्झी तिमीलाई रात दिन। अतीतका पलहरू भरिएर आइदिँदा, काँडा बनी बिजायो फुल सम्झी लगाइदिँदा। चोखो माया गर्दा पनि विश्वासघात गर्यौ किन, आँखाहरू रसाइदिन्छन् सम्झी तिमीलाई रात दिन। यही नै हो मेरो गीत।
अनि कसलाई सम्झेर गाउनुभएको यो गीत?
खासै कसैलाई पनि होइन, हुन त अब धेरैले भन्छन् स्याड गीत गाइसके पछाडि यसको पछाडि के रहस्य छ भनेर भन्छ। खासै मेरो त्यस्तो पनि होइन, होइन। अब सुरु नै स्याडबाट भयो अनि र मलाई राम्रो लाग्छ होइन।
हामीले गीत सुन्दाखेरि तपाईँको जुन आवाज छ त्यो एकदम सुरिलो लाग्यो, तर ज्यान चाहिँ तपाईँको यत्रो ठुलो मोटो किन?
अब यो बच्चादेखि नै म यस्तै मोटो नै हो होइन, पछि गएर मोटाएको होइन, पहिलादेखि नै सानोदेखि नै यस्तै हो है। अब यसलाई घटाउन अब पहिलाभन्दा धेरै घटेको पनि हो अहिले त। अहिले चाहिँ ठिक ठिकै जस्तो लाग्छ, तैपनि मोटै भन्नु जसले नि।
कहिलेदेखि तपाईँलाई यो म सिङ्गर बन्छु अथवा गीत गाउँछु भन्ने इच्छा जाग्यो?
कहिलेदेखि भन्दाखेरि भयो एक वर्ष जति नै भयो प्र्याक्टिस गरिरहेको छु अनि सँगसँगै गाइरहेको छु। एक वर्ष जति भयो अहिले मैले यो गर्छु भनेर सोचेको, तर हालसालै मात्रै अहिले प्रवेश गरेको।
अनि हरेक मान्छेहरू जो कलाकार बन्न चाहन्छन्, सिङ्गर बन्न चाहन्छन्, प्रायःबाट सुनिन्छ कि म बच्चैदेखिको सोख थियो, बच्चैदेखि मलाई गाउने मन थियो र म अहिले आएर गाउन थालेँ। तपाईँको भर्खरै एक वर्ष अगाडि मात्रै अचानक तपाईँलाई सिङ्गर गर्छु भन्ने कसरी भयो?
कसरी भयो भनेदेखि अब घर परिवारलाई पनि म हुन त परिवारलाई चाहिँ पहिलादेखि नै थियो, तर मलाई चाहिँ त्यस्तो थिएन होइन। हाम्रो परिवारमा सन्तानमा पनि एउटा कलाकार, एउटा सिङ्गर अथवा केही होस् भन्ने एउटा उहाँहरूको चाहना थियो, बेस त मेरो मम्मीलाई होइन। अनि मेरो मम्मीले नै भन्नुभयो, अब तँलाई गाउने धेरै इन्ट्रेस्ट, तेरो स्वर पनि ठिक छ, तँ गाउन जा, गाउन सिक भन्दै हुनुहुन्थ्यो। उहाँले भनेको अनुसारले मैले एक वर्षदेखि चाहिँ ट्राई गरेको हुन्छ भनेर उहाँकै लागि मैले सिङ्गर बन्ने कोसिस गरेको छु।
अनि तपाईँले एक वर्षको अन्तरालमा अहिलेसम्म के कति ट्रेनिङहरू लिनुभयो? यो सिङ्गिङमा कस्तो शिक्षा हासिल गर्नुभयो, कहाँबाट गर्नुभयो?
अनि कहीँबाट पनि होइन, मैले विकास चौधरी सरसँगै हो, उहाँसँग डाइरेक्ट गएर सिक्दै गरेको हो, कहीँबाट ट्रेनिङ लिएको छैन, उहाँसँगै।
होइन, त्यही विकास चौधरीसँग भनेपछि नि विकास दाईसँग त ट्रेनिङ त भयो नि।
हजुर, विकास सरसँग मात्रै, बाँकी अन्त आउट कहीँ पनि छैन।
अनि ट्रेनिङ जारी नै छ कि?
गरिराखेकै छु, बिहान बिहानै आउँछु अनि गरेर जान्छु।
तपाईँ जुन पहिला गाउने इच्छा थियो र त्यतिखेर गाउँदा र अहिले एक वर्षको अध्ययन यो सिङ्गिङ सिकेपछिको गायकीमा के भिन्नता पाउनुभयो?
अलिअलि भिन्नता पाइहालिन्छ नि, बन्छु भन्नु र बनिसक्नुमा धेरै भिन्नता देखिएको छ।
होइन, बन्छु भन्दा पनि एक वर्ष अगाडि तपाईँले केही सिक्नु भएको थिएन तर गाउने रहर थियो, त्यतिखेर आफूले कुनै गीतहरू गाउँदा गुनगुनाउँदा र अहिले एक वर्षको ट्रेनिङ शिक्षापछि तपाईँलाई गायकीमा के फरक पर्नुभयो?
धेरै फरक छ।
के फरक छ?
अरूको गीतमा गुनगुनाएर बस्नु र आफ्नो गीतमा गुनगुनाउनमा धेरै फरक छ।
अनि अब यो फर्स्ट गीत त तपाईँको भइहाल्यो, चाँडै नै रिलिज हुनेछ र दर्शकहरूले देख्नुहुनेछन् अनि तपाईँलाई कमेन्ट अवश्य नै आगामी तयारी गीतहरूको के छ?
अब आगामी तयारी गीतहरूको तयारी त हुँदैछ, गर्दैछु होइन। अब अर्को गीत अब खै यहीँ कुन गीत हो मलाई नै थाहा छैन।
मतलब गीत थाहा छैन तर गीतको कुरा भइरहेछ।
गीतको कुरा चाहिँ भइरहेको छ, गीत थाहा छैन, तर गर्नेवालामा दोस्रो गीतको तयारीमा चाहिँ छु म।
यो तपाईँको बाल्यकालदेखि यो अहिलेको फर्स्ट गीत रिलिजसम्मको केही भोगाइहरू बताइदिनुहोस्।
गीतको लागि भन्नै पर्दाखेरि त्यस्तो ए मेरो लाइफको बाल्यकालदेखिको चाहिँ अब म काठमाडौँमै जन्मेको हो, काठमाडौँमै हो।
होइन, तपाईँको लाइफको विषयमा केही पनि।
अब मेरो पुरानो घर चाहिँ हेटौँडा हो, हाल अब बनेको चाहिँ यता 15 वर्ष जति भयो, 15-16 वर्ष जति भयो यहाँ। तर तैपनि हामी यतै बस्थ्यौँ। अनि त्यसको अवधिमा यहीँ पढ्यो, यहीँ बस्यो। म यहीँ हाँडी गाउँमै हो, म हुर्केको ठाउँ चाहिँ यहीँ नै हो। अहिलेसम्म बाल्यकालको के दुःख भन्नु र मेरो बुवा मम्मीले गर्नुभएको दुःख जति जे गर्नुभएको छ, तर मैले त्यस्तो भोग्न चाहिँ कुनै पनि परेको छैन खास चाहिँ।
अनि यो सिङ्गिङ लाइनमा लाग्दाखेरि चाहिँ विभिन्न अफिसहरूमा विभिन्न ठाउँहरूमा जानुपर्ने हुन्छ र विभिन्न मान्छेहरूसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र नेगेटिभ पोजिटिभ कस्तो रेस्पोन्सहरू आइरहेछ तपाईँलाई?
मसँग त्यस्तो कुनै पनि अहिलेसम्म त्यस्तो कुनै पनि आएको छैन। अनि म अहिले भने विकास सर जस अजय खड्कालाई चिनिएको हो, त्यसपछि उहाँकै तर मार्फतबाट यहाँ विकास चौधरी सर भट्टामा आइपुगेर त्यहीँबाट अनि मैले गीत स्टार्टिङ गरेर निकालेको, त्यस्तो कुनै पनि आएको छैन अहिलेसम्म।
अनि जुन तपाईँले फर्स्ट गीत गाउनुभयो त्यसमा शब्द सङ्गीत कसको रह्यो?
शब्द सुमित्रा दिदीको छ अनि सङ्गीत विकास सर आफैको छ।
अनि यो फर्स्टचोटि गीत गाउँदाखेरि जब तपाईँ स्टुडियोमा छिर्नुभयो कस्तो फिल भयो तपाईँलाई त्यतिखेर?
पहिला सुरुमा त मलाई डरै भएको थियो होइन, म गर्न सक्दिनँ होला, फर्स्टचोटि हो म स्टुडियोमा छिरेको, गर्न सक्दिनँ होला भन्ने मनमा फिल त त्यस्तो डर त भइराखेको थियो। अनि पछि चाहिँ अब घरमै बसेर पनि मैले प्र्याक्टिस गरिरहेको अनुभवले नै अब जब स्टुडियोभित्र छिरिसके पछाडि कानमा जुन हेडफोन लगाइसके पछाडि चाहिँ ट्र्याक बज्न थालेपछि म आफैले अनि गाउन थालेँ, त्यति डर लागेन त्यसपछि।
नेपालमा तपाईँलाई अग्रज सिङ्गरहरू हुनुहुन्छ, फिमेल सिङ्गर, त्यसमा तपाईँलाई को चाहिँ बढी मनपर्छ, कसको गीत चाहिँ बढी गुनगुनाउनु मन लाग्छ?
मलाई बढी जस्तो गीत मनपर्छ अन्जु पन्त दिदीको, अनि त्यस पछाडि शिव परियारको गीतहरू।
अन्जु पन्त दिदीको एउटा गीत गुनगुनाइदिनु त। अन्जु पन्तको गीत तपाईँको आवाजमा कस्तो सुनिन्छ?
अन्जु पन्तको दिदीको गीत अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको भन्ने गीत मलाई साह्रै मनपर्छ।
केही गाइदिनुहोस् सुर तालमा।
अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको, तिमी नभए मेरो जिन्दगानी, तिमी नभए मेरो जिन्दगानी, अँधेरी जस्तै जुन बिनाको, अँधेरी जस्तै जुन बिनाको। हो।
तपाईँको विषयमा केही जानकारी गर्ने क्रममा चाहिँ हामीलाई कस्तो लाग्यो भने तपाईँ एक्टिङ गर्न पर्यो भने, मतलब सिङ्गिङ पनि एक्टिङ हुन्छ नि त, एक्टिङ गर्न पर्यो भने क्यामेरा रेकर्ड भएपछि मात्रै एक्टिङ देखाउने, अनि गीत गाउनु पर्यो भने चाहिँ माइक अगाडि छ भने मात्रै गीत गाउने, त्यो फिल्ममा। अरू बेलामा गीत गाउनु पर्यो भने चाहिँ तपाईँ गाउन नसक्ने, फिलै नआउने त्यो देखियो। त्यो किन त्यस्तो?
किन किन थाहा नै छैन, त्यत्तिकै आफै मनमा डर बसिरहेको जस्तो हुने होइन, फर्स्टचोटि गरिरहेको हुन्छ हरेक कुरा होइन, त्यस्तो खासै केही पनि होइन कि अब माइक अगाडि भएर डर नलाग्ने होइन कि अब कुनै सधैँभरि मान्छे एउटै उसमा हुन्छ भन्ने छैन नि त।
माइक अगाडि भएपछि डर लाग्दैन?
जतिखेर पनि अब हिजो के थियो, आज के भयो, भोलि के हुन्छ भन्ने छुट्टै छुट्टै किसिमको हुन्छ नि। डर त भइरहन्छ, यहीँ भए पनि डर हुन्छ, कुनै कुरा गल्ती बोल्ने नि हो कि गल्ती हुने हो कि भन्ने त डर त भइहाल्छ नि।
डर त हुनैपर्छ, डर भएन भने मान्छेहरूले पाप गर्छन्। र तपाईँको जीवनमा जुन सिङ्गिङ लाइनमा तपाईँ प्रवेश गर्नुभएको छ, नेपालको जुन किसिमको परिवेश छ अहिले हरेक लाइनमा अलिक गाह्रो छ नेपालको अवस्थामा, त्यो हुँदाहुँदै तपाईँ सिङ्गिङ लाइनमा अगाडि बढ्न कतिको सक्सेस हुन्छ जस्तो लाग्छ?
100% चाहिँ भन्न सक्दिनँ, 50%मा चाहिँ सक्छु भनेर।
भनेपछि तपाईँ जुन सिङ्गिङ लाइनमा लाग्नु भएको छ, 50% अगाडि बढेर सन्तुष्ट भइन्छ त?
अब त्यस पछाडि अनि फेरि हुन्छ नि समयले एउटा कोल्टे फेरि जस्तो फेरिला नि त भन्ने एउटा आश।
50-50% गरेर अगाडि बढ्न चाहनुहुन्छ।
हजुर।
अनि सिङ्गिङ बाहेक तपाईँले गर्ने कुराहरू
यो बाहेक म के पनि गर्दिनँ खासै, घरमै हुन्छु। यो यत्तिकै सिक्ने, गीत सिक्ने, यत्तिकै बसिरहने, गीत गुनगुनाइरहने।
अब के तपाईँ सिङ्गिङलाई नै अनि सिङ्गिङलाई नै प्रोफेसन बनाउने इच्छा छ कि जस्ट यो सोख मात्र हो?
होइन, यसैलाई नै अगाडि बढाउँछु भन्ने सोच छ होइन। अनि योभन्दा बाहेक मैले जब पनि गर्थेँ, अहिले जब चाहिँ छोडिदिएँ। अब यो बाहेक जब पनि गर्न त सँगसँगै गरे पनि केही फरक पर्दैन, गर्नेवाला पनि छु।
जब गरेर पैसा कमाएर गीत निकाल्नु पऱ्यो नि त, होइन?
अब जस्तो तरिकाले सोच्दा पनि हुन्छ त्यो त अब होइन,
होइन, रेकर्ड गर्न त सुरु सुरुमा त कमाइँदैन, खर्च हुन्छ नि त, त्यो हिसाबले भनेको।
त्यो पनि हो।
हस् त सरुजी, हामी कार्यक्रमको अन्त अन्तमा आएको छौँ र एकचोटि नेपालको कुनै मेल सिङ्गरको एउटा गीत गुनगुनाइदिनुहोस्।
अब खै कसको गीत, मलाई खासै अरूको गीत त्यति
को सिङ्गर चाहिँ बढी मनपर्छ नेपालको
को सिङ्गर मनपर्छ मलाई त अन्जु पन्त दिदी नै हो।
मेलमा? होइन, केटामा।
केटामा शिव पौड्याल दाइ नै हो।
ल, उहाँको एउटा गीत चर्चा गराइदिनु।
आँसुको अर्थ के थाहा।
अहिलेसम्म हाम्रो कार्यक्रममा तपाईँले तिनवटा गीत गाउनुभयो, तिनटै गीतमा चाहिँ आँसु देखियो। अब तपाईँ एकचोटि आँसु झारेर देखाउनु त।
खासै आँसु झार्न त सकिन्न होइन, तर गीत मनपर्छ भन्ने कुरा मात्रै हो। उहाँहरूको आवाजलाई मन पराउँछु, उहाँहरूको शब्द सङ्गीतहरूलाई मन पराउँछु, त्यही भएर हो।
अन्तमा हाम्रो स्याडो क्रिएसन युट्युब च्यानल हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने सबै दर्शकहरूलाई मेरो नयाँ गीतहरू आएको छ, सबैले हेरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला। अनि यसरी नै मलाई अगाडि बढ्नलाई हौसला दिनुभएको छ। अब यसरी नै म अगाडि बढ्न सकौँ भन्न चाहन्छु होइन। अब म यो क्षेत्रको नयाँ हो, मलाई खासै केही पनि थाहा छैन, मलाई बोल्न पनि आउँदैन, जानी नजानी कुनै गल्ती बोलेको छु भने माफी चाहन्छु होइन। अब फर्स्टचोटि म क्यामेरा अगाडि बसेर इन्टरभ्यू लिएको छु, मलाई बोल्न पनि आउँदैन त्यति पहिलो प्रथममा चाहिँ। अनि सबै दर्शकहरूले म पनि यो क्षेत्रमा छु भन्ने कुरा थाहा पाइदिनु होला होइन, मलाई सहयोग गर्नु होला यही च्यानलबाट, कसरी हुन्छ जसरी हुन सकिन्छ त्यसरी नै होइन भन्न चाहन्छु।
हस् त, धन्यवाद सरुजी। तपाईँको जीवनमा सिङ्गिङ लाइन एकदमै सक्सेस होस् र मिठा मिठा गीतहरू हाम्रो च्यानल अथवा अरूको च्यानल मार्फत हामीले सुन्न पाइरहौँ, दर्शकहरूले सुन्न पाइरहौँ। र यो तिहार भर्खरै सकिएको छ, स्याडो क्रिएसनको तर्फबाट तपाईँको सिङ्गिङ लाइनको प्रगतिको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद दाइ।